हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज पनि मैले यहाँहरू माझमा यो अर्को अभ्यास लिएर आएको छु। यसमा हामीले सा रे ग म को साथमा औँलालाई कसरी राम्रो बनाउने अर्थात् कसरी छिटो चल्ने राम्रो चल्ने बनाउने भन्ने यो अभ्यास लिएर आएको छु। यसमा हामीले औँलाहरूलाई क्रमबद्ध रूपले सर्र चलाउन, किनभने कुनै पनि गीत अर्थात् भजनहरू बजाउनको लागि हामीले औँलाहरू सजिलोसँग चल्न जरुरी हुन्छ, जसले गर्दा हामी मिठो राम्रो भजनहरू बजाउन सक्दछौँ। त्यसकारण औँलाहरू राम्रो चल्न जरुरी हुन्छ। त्यसै गरी हामीले विविध ठाउँहरूबाट सा रे ग म अर्थात् हिँड्ने बाटोहरू, स्वर कसरी हिँड्ने अर्थात् सा रे ग म कसरी हुन्छ भन्ने यस्तो चिजहरू पनि चिनियो, हिँड्ने बाटो देखियो, औँलाहरू उक्त ठाउँबाट धेरै अभ्यास गरेर हिँडाउने गरियो भने पनि हामीलाई गाउन बजाउन हरेक ठाउँबाट धेरै सहज हुन्छ। त्यसकारण यहाँहरूलाई मैले केही ठाउँहरूबाट सा रे ग म लगभग बीबाट सिकौँ, सीबाट, सी सार्पबाट, डीबाट आदिबाट सिकियो भने अर्को ठाउँबाट कसरी हुन्छ हामीले सहज रूपले बुझिन्छ। त्यसकारण मैले सा रे ग म कसरी हुन्छ भनेर गत अभ्यासहरूमा धेरै कुरा बताएको छु मैले। यहाँहरूले भिडियोलाई पुरानो भिडियोहरू हेर्नुभयो भने यहाँहरूले उक्त भिडियो भेट्न देख्न सक्नुहुनेछ। आउनु सुरु गरौँ। सा रे ग म सीबाट एकदमै सजिलो हुन्छ, सर तल हिँड्छ। त्यो कारण आउनु सीबाट हेरौँ। सबभन्दा पहिला यो सी हो, पहिलो कालो छ, त्यसको अगाडिको यो सी हुन्छ, पहिलो कालोको अगाडिको यो सी, यो सी भने यो पनि पहिलो कालोको अगाडि सी, यता पनि सी हुन आउँछ। त्यसकारण हामी मध्य सप्तकबाट सुरु गर्छौँ। यहाँबाट बजाउन सुरु गर्ने क्रमबद्ध रूपले सा रे ग म, फेरि बुढी औँला लग्ने प ध नि सा, सा रे ग म बुढी औँला पमा लाने ध नि सा, सा नि ध प म साइली औँला यो रिङ फिङ्गर ल्याउने ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, यो क्रमले चलाउने। फेरि एकपटक म ढिलोसँग बताउँछु। सा रे, अब अर्को चलाउँदाखेरि यो छोडिदिने, अब यो ग थिचेछु, म थिच्ने बित्तिकै यसलाई छोडिदिइहाल्ने यसरी। अब प, प गयो यहाँ, ध नि सा, सा नि ध प म ग रे सा, रे ग म प ध नि सा। यसरी हामीले यसलाई स्पिड मार्ने, सा रे ग म प ध नि सा, यसरी दौडाउन सिक्ने, यसरी अभ्यास गर्ने। हाम्रो औँलाहरू क्रमबद्ध रूपले एकदम छिटो चल्न सुरु गर्छ। अब हामी सी सार्पबाट हेरौँ, पहिलो कालोबाट। यहाँबाट हिँड्दा सा रे यो ग, सा रे ग म प ध, माथिको पाँचवटै कालो प्रयोग भयो। सा रे ग, ग तल अनि नि तल, सा रे ग म प ध नि सा। फेरि एकपटक सा रे ग म प ध नि, बुढी औँला लग्ने सा, सा नि ध प म ग रे सा, यो क्रमले चलाउने। अब कसरी चलाउने फेरि एकपटक बुझाउँछु म सजिलोसँग। चोरी औँला सा, चोरी औँलाबाट सुरु गर्ने, किनभने यी औँलाहरू लामा छन्, बुढी औँला छोटो छ। बुढी औँला छोटो भएको हुनाले तल चलाउन सजिलो हुन्छ। यसरी यसरी चलाउने। अब हेरौँ, चोरी औँला सा, रेमा माझी औँला, गमा बुढी औँला लाने तल छ, अनि ममा चोरी औँला, पमा माझी औँला, धमा साइली औँला, अनि निमा फेरि बुढी औँला लाने यहाँ, अनि सामा चोरी औँला भइहाल्यो। सा नि यो औँला ल्याउने जसरी गएको त्यसरी, ध प सरी प म ग रे सा, सा रे ग म प ध नि सा सा नि। अब यसलाई हामीले एकदम स्पिड मारेर चलाउन सिक्ने। टाटा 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 रे ग म प ध नि सा सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, यसरी चलाउन सिक्ने। ढिलोबाट चलाइहेरौँ। यसरी हामीले एकदमै यसलाई फर्र सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा यसरी चलाउन सिक्ने। यो सी सार्पबाट सिकियो। अब यही क्रमले हामीले डीबाट पनि सिकौँ। सी डी, यो डी भयो। सा रे ग म पमा चोरी के अरे बुढी औँला लाने, ध नि सा। अब यसबाट हिँड्दा हामीलाई सीबाट सी सार्पबाट पनि कण्ठ हुन्छ सा रे गमा हिँड्नलाई। अब डीबाट कण्ठ, अब यहाँबाट अभ्यास गरियो भने यसबाट पनि कण्ठ हुन्छ। यो डी भयो, सा रे ग म प, फेरि एकपटक सा, यो रे, यो ग, अनि ममा यो साइली औँला लाने, फेरि एकपटक सा रे ग म। अब यो प हो, यसमा बुढी औँला लिएर जाने, प, यो प भयो, ध नि, अनि यो सँगै सा, यही साइली औँला सा नि ध प, त्यही क्रमले फर्किने, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, यो क्रमले हिँड्ने। यहाँबाट पनि बिस्तारै बिस्तारै अभ्यास गर्दै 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 स्पिड बढाउँदै जाने। हामी यसरी पनि चलाउन सक्छौँ कहिलेकाहीँ। यो जाने ठाउँमा बुढी औँला गयो भने यसरी चलाउनु पनि सकिन्छ। तर यो हामीले डीबाट सिकियो। यही चिजलाई हामीले फेरि बीबाट पनि सिकौँ। जस्तो यो पहिलो कालोको बायाँपट्टिको यो सी भयो, यो बी भयो, बी सी, यो बी ए बी सी, यहाँ बीबाट अभ्यास गर्ने। सा, यो रे, यो ग, यो म भयो, यसमा बुढी औँला लगिन्छ यहाँ। अब यति बेला चाहिँ हामीले यो औँला पनि चलाउन सकिन्छ, यो कान्छी औँला पनि सा रे ग, बुढी औँला ममा लिएर जाने, फेरि एकपटक सा रे यो ग, बुढी औँला म, प ध नि, यसले सा चलाउने, सा नि ध प म ग रे सा। फेरि एकपटक सा रे ग, बुढी औँला ममा लाने, म प ध नि सा, सा नि ध प म ग रे सा। अब यसैलाई हामीले कसरी पनि चलाउन सकिन्छ भने सा रे ग म प ध नि सा, यो क्रमले पनि चलाउन सकिन्छ। सा रे ग म प प ध नि सा, सा नि ध प म ग रे सा। अब यसरी चलाउँदाखेरि झ्याप्प जानलाई कठिन हुन सक्छ। सा रे ग म, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। अब यसको सा रे ग यहाँ बुढी औँला गयो, सा रे ग यो औँला लगेर सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, यसरी हिँड्नलाई चाहिँ अलि मुस्किल हुन सक्छ। तर पनि अभ्यास गरियो भने यो पनि गलत पद्धति चाहिँ होइन। हामीले के चाहिँ बुझ्न जरुरी हुन्छ भने सा रे ग म प, फेरि पमा यो थिचेछ, फेरि यही लग्ने, ध यसरी लाने। यो गरियो भने हाम्रो स्पिड कम हुन्छ। यसो गरियो भने फर्र यसरी हिँड्न गाह्रो पर्छ। त्यसकारण यसरी क्रमबद्ध रूपले यसरी हिँडाइयो भने हाम्रो औँलाको स्पिड राम्रो हुन्छ। सकेसम्म हामीले कहिलेकाहीँ कान्छी औँलालाई पनि प्रयोगमा ल्याइयो भने कहिलेकाहीँ एकदमै आवश्यक परेको बेलामा अब योभन्दा यहाँभन्दा माथि जाने छैन, यहाँ लगिराख्न गाह्रो हुन्छ, झ्याप्प फर्किन पर्ने छ मानौँ भने यो औँलालाई प्रयोग गर्न पनि सक्ने भयौँ, कान्छी औँलालाई। त्यसकारण यसरी अभ्यास गरियो भने राम्रो हुन्छ। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, यो तरिकाले अभ्यास गर्न सक्छौँ। यो बीबाट भयो, यसलाई बिस्तारै बजाइहेरौँ। यसरी हामी स्पिड बढाउँदै बढाउँदै अभ्यास गर्न सकिन्छ।